ल फाइनली दाजुभाइहरू, मेरो चाहिँ जिटिएस कम्प्लिट भएको छ होइन। दाजु आराम हुनुहुन्छ नि?
ठिक छ सर, ठिक छ।
फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम यो। Hello guys, welcome to back my new video. मेरो नयाँ भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। मैले चाहिँ धेरै समयपछि बल्ल बल्ल भिडियो बनाउनु लागेको छु र मैले भिडियो बनाउने तरिकाहरू पनि बिर्सिसकेँ होला। अनि त्यही हो, म आज चाहिँ धेरै खुसी छु। किन खुसी छु भन्ने कुरा जिटिएस कम्प्लिट भएको छ होइन। जिटिएस भने फेरि के हो भन्नु होला तपाईँहरूले। जिटिएस भने चाहिँ गार्ड ट्रेनिङ स्कुल भने गार्ड जिटिएस गार्डको ट्रेनिङ चाहिँ कम्प्लिट भइसकेको छ, सर्टिफिकेट मैले पाइसकेको छु। अब फेरि कुन देशको भन्नु होला, बहराइनको। बहराइनमा चाहिँ मैले जिटिएस कम्प्लिट गरिसकेको छ। हुन त यो कुनै पनि ठुलो कुरा होइन, सेक्युरिटी गार्डले के के कामहरू गर्छ भनेर यो त सानो इक्जाम हुन्छ, त्यही पास गराउनु हो। भए पनि कतिपय दाइहरू चाहिँ अब राम्रो ग्रेड नल्याउनु भएको देखाएको थियो होइन। पछिल्लो पहिला पहिला पनि कतिजना फेल पनि भयो भन्ने सुनेको थियो। त्यो अब त्यही अनुसार हुने हो। म चाहिँ एकदमै खुसी छु, यति खुसी छु कि होइन कुरै नगरौँ। मैले अहिलेसम्म सरकारी लोगो भएको केही अवार्डहरू, केही सर्टिफिकेटहरू पाएको थिएन, तर आज चाहिँ मैले यो पाएँ होइन। किङडम अफ बहराइनको तर्फबाट मैले यो पाएँ, यति धेरै ह्याप्पी छु। अनि त्यसको लागि thank you so much Bahrain सरकारलाई। र मैले पनि राम्रोसँग पास गरेँ, गुड गुड मार्क्स ल्याएर चाहिँ मैले पास गरेको छ, मलाई पनि बधाई छ। त्यही हो, यो हुन त कुनै पनि ठुलो कुरा त होइन, भए पनि यो बहराइनभरि चाहिँ अब यो भइसकेपछि एउटा राम्रो कम्पनीले मलाई चाहियो भने, मलाई मन परायो भने राम्रो कम्पनीमा मैले गएर सेक्युरिटी गार्डको जब गर्न सकिन्छ, कम्पनी चेन्ज गर्न पनि सकिन्छ। यो राम्रो कुरा हो। अब हुन त खासै सबै ठाउँमा उही स्यालेरी हुँदो रहेछ, भए पनि अब मान्छे अनुसार होइन, मलाई नगर्ला अर्को दाईको यस्तै छ भने त्यो मान्छेले राम्रो अफरहरू पाइन्छ। र यो सर्टिफिकेट बिना यहाँ बहराइनमा सेक्युरिटी गार्डको जागिर गर्न पनि मिल्दैन। यसको लागि चाहिँ कति 21 दिनको समय हुन्छ, 21 दिन ट्रेनिङ हुन्छ। 21 दिन भने मतलब 3 हप्ता, 3 हप्तामा 15 दिन ट्रेनिङमा जाने हो, बाँकी शुक्रबार शनिबार बिदा हुन्छ। र मैले त्यो 21 दिनको ट्रेनिङमा चाहिँ यति गाह्रो भयो कि होइन, यहाँ ड्युटी गरेर नाइट ड्युटी गर्न आएर बिहान यतैबाट जिटिएस ट्रेनिङ लग्ने, यता 7:30 बजे आउने, त्यहाँबाट उता जिटिएस ट्रेनिङ 6 घन्टा चलेर 1:30 बजे रुम पुर्याइदिन्थेँ। त्यहाँबाट 4 घन्टा 3 घन्टा सुतेर यति गाह्रो। फेरि है यहाँ आज लाएर आएको लुगा उता जिटिएसमा पुग्दाखेरि फेरि सरसफाइ होइन, सबै पर्फ्युम टाइम टाइममा हान्नुपर्ने, कपाल यस्तो बनाएको छ, अस्ति त लामो थियो मेरो कपाल, यस्तो बनाएको छ। अनि त्यो पर्फ्युम सर्फ्युम होइन, ड्रेसहरू सब मिलेको हुनुपर्ने, अरू त्यो कलरको टी सर्ट लाउनु नहुने, भित्र चाहिँ यही व्हाइट कलरको टी सर्ट अनि बाहिरबाट सर्ट, कपालहरू दारी हुनेहरूको दारीहरू पनि मिलाउनु पर्यो, मेरो त छैन होइन हुनेहरूलाई। त्यो यति सजिलो चाहिँ छैन, जे होस् एकदम टाइट होइन, आर्मी ट्रेनिङ गरे जस्तो, केही गल्ती गऱ्यो भने पनिसमेन्ट दिने यताउता भयो। जे होस् कम्प्लिट भयो र खुसी पनि छु र कम्पनीको कार्ड पनि पाएँ होइन। यो अहिले चाहिँ म ड्युटीमै छु क्या, खासमा भन्नुपर्दा म ड्युटीमै छु। अनि ड्युटीमै बसेर चाहिँ अब भिडियो बनाउनलाई त्यो के अरे ड्रेस त्यहाँ सर्ट फुकालेर भिडियो बनाइरहेको छु। अनि नेपालतिर सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरू, तपाईँहरूले त बिर्सिसक्नु भयो होला मलाई, म बिर्सिएको छैन है तपाईँहरूलाई। अनि म भिडियो बनाउने खासै टाइम पनि हुँदैन, गर्मी हुन्छ यस्तै होइन, यही ट्रेनिङ सेनिङ गर्दा गर्दा दिमाग खराब भएर बल्ल बल्ल आज फ्री भयो, त्यही भएर भिडियो बनाइरहेको छु। आज 4 महिना कम्प्लिट भयो म बहराइन आएको, त्यसको पनि म खुसी छु। अब 2 वर्ष घरतिरको लास्टै याद आउने है, घर कहिले जाउँ कहिले जाउँ जस्तो हुने। त्यही हो ड्युटी काम ड्युटी काम, घुम्न सुम्न जानु पाइरहेको छैन। घुम्न नगए पनि त्यो काममा ड्युटीमा जाँदाखेरि नै घुम्या जस्तै हो, यताउता बाटो साटो सब कुरा देखिहाल्छ, भएको छ नै केही होइन, यत्रो सानो देश त हो, यत्रो त्यो पैसा मात्रै ठुलो हो यहाँको होइन। अनि यहाँको गभर्मेन्टले चाहिँ के गर्दो रहेछ भने होइन, हाम्रो नेपालमा कहिले यस्तो हुन्छ क्या, हुन त हाम्रो देश गरिब छ, हाम्रो सरकारले अहिले नै यस्तो सिस्टमहरू यस्तो सुविधाहरू प्रोभाइड गर्न नसक्ला, तर पनि हाम्रो सरकारहरू आफ्नो गोजी भर्न मात्रै लागेपछि कसरी गर्न सकिन्छ, देश कसरी अगाडि बढाउन सकिन्छ? कोही राम्रो गर्न खोज्छ भने त्यसलाई गिराउन खोज्ने यहाँ होइन। म जस्तै म यहाँको बहराइनको नागरिक, मसँग काम छैन, म यत्तिकै घरमा हलेर बसिरहेछ भने यहाँको सरकारले आएर चाहिँ तँ के काम गर्छस्, तँ के काम गर्न चाहन्छस् भनेर मेरो चाहना इच्छाहरूलाई सोधी सोधी त्यो काम कहाँ छ, भनेर खोजेर त्यो काम देखाउन लाग्छ। त्यसपछि तँ यो काम गर्न चाहन्छस्, यो काम गर्छस् त भनेर त्यो काम देखाउँछ र मलाई मन पऱ्यो भने त्यो काम गर्छ, मन परेन भने म गर्दिनँ भन्यो भने अर्को काम खोजिदिन्छ मेरो लागि। मलाई जुन काम मनपर्छ त्यो काम गर्न चाहन्छ। र यत्तिकै घरमा बस्दा पनि 200 बिडी यत्तिकै आउँछ स्यालेरी, महिनामा 200 बिडी फ्री, बहराइनी लोकल पिपुललाई फ्री। हाम्रो देशमा पनि अब यस्तै हामीलाई पैसा बाँड्नु परेन, हामीलाई महिनावारी भत्ता दिनु पर्दैन, तर हामी नेपालमै काम गर्न सक्ने वातावरण चाहिँ बनाइदिनु पऱ्यो क्या तपाईँहरूले। हामी जस्तो सर्वसाधारणले भनेर केही पनि हुने छैन। जस्तै ठुल्ठुलो पत्रकारहरू अस्ति दिवाकर शाहमाथि त्यत्रो देखि त्यत्रो आँखाको अगाडि त्यत्रो काण्ड भयो, सदनमा त्यत्रो कुरा उठ्यो र त केही पनि गर्दैन भने मजा भयो। एउटा बहराइनमा गार्डको काम गर्ने मान्छेले बोलेर केही नै हुन्छ र हुन त है। त्यही हो। ल, म एउटा खुसीको खबर मात्र सेयर गर्न आएको, मैले चाहिँ यो सर्टिफिकेट पाएको छु। अब हुन त केही पनि होइन, भए पनि मेरो लागि ठुलै हो है। यहाँ टक्क देख्न सक्नुहुन्छ, मास्क पनि लिएर आएको छ मैले गुड भनेर। म अहिले देखाउँछु तपाईँहरूलाई अर्कोपट्टिबाट। मैले यो पाएको, यो यसमा चाहिँ धेरै खुसी छु। अनि म भोलि पर्सि त घुम्न जान्छु होला है, घुम्न गयो भने भिडियो बनाइहाल्छु। मेरो च्यानल पनि डेड हुन लाग्यो होला। दाइहरूले भन्दै हुनुहुन्थ्यो राम्रोसँग भिडियो बनाऊ भाइ, राम्रो हुन्छ, राम्रो हुन्छ, धेरै राम्रो छ तिम्रो भन्दै हुनुहुन्थ्यो। Thank you so much दाइहरू, यस्तै सपोर्ट गर्दै जानु होला है। यस्तै सपोर्ट गर्नुभयो भने धेरै राम्रो र तपाईँहरूले नि साथ सपोर्ट गर्दै गर्नु होला। मेरो पुरानो भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला। बहराइनमा यस्तै हो, आइयो अब 4 महिना भयो, 2 वर्ष हुन्छ, त्यसपछि गइन्छ, त्यही त हो होइन। अब के थाहा जिन्दगीले कहाँ कहाँ पुर्याउँछ, के के हुन्छ, त्यो भविष्य त कसैले देखेको हुँदैन। त्यही हो ल दाजुभाइहरू, फेरि भेटौँला अर्को कुनै अपडेट आयो भने। Thanks for watching this video.